सिक्किम अहिलेको समयमा भारतको 22औं राज्य पर्दछ यो भूभाग। तर कुनै समय थियो जति बेला सिक्किम राज्य एउटा छुट्टै स्वतन्त्र देश थियो। अहिले यो सुन्दा हामीलाई एका देशको कथा सुने जस्तै लाग्छ, तर यो भारतको सिक्किम राज्य एउटा स्वतन्त्र देश थियो। यो देश सन् 1975 पछि भारतमा गाभिन पुग्यो। यो देश भारतमा गाभिनुमा स्वयं देशको राजनीतिक नेतृत्वले महत्त्वपूर्ण भूमिका खेलेको थियो। संसद भवनबाटै सिक्किमलाई भारतमा गाभ्ने भनेर पारित गरिएको थियो। सिक्किम भारतमा गाभिनुमा मुख्य भूमिका राजनीतिज्ञहरूको भए पनि राजनीतिज्ञमा पनि मुख्य लेन्डुप दोर्जेको नाम सबैभन्दा पहिले आउने गर्दछ। लेन्डुप दोर्जेले सिक्किम भारतमा गाभ्न कस्तो भूमिका खेलेका थिए यो जान्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। काजी लेन्डुप दोर्जेका कारण मात्रै स्वतन्त्र राष्ट्र सिक्किम भारतमा विलय भयो। करिब 77,096 वर्ग किलोमिटरमा फैलिएको सिक्किम वर्तमान अवस्थामा भारतको 22औं राज्य हो। यसको पूर्वमा भुटान, पश्चिममा नेपाल र उत्तरमा चीन र दक्षिणमा भारतको पश्चिम बङ्गाल राज्य पर्दछन्। सिक्किमको राजधानी गान्तोक हो। यहाँ मुख्य रूपमा लेप्चा, भोटे र नेपाली मुलुकका मानिसहरू बसोबास गर्ने गर्दछन्। तर सङ्ख्याका हिसाबले नेपाली मुलुकका बासिन्दाहरूको बाहुल्यता रहेको छ। यो मुलुक सन् 1975 अगाडि सानो तर स्वतन्त्र पहाडी मुलुकका रूपमा अस्तित्वमा थियो। स्वतन्त्र राष्ट्र भारतबाट शासित राज्यमा परिणत हुन एक जननेताको अहम भूमिका रहेको थियो भनिन्छ। ती थिए लेन्डुप दोर्जे। को हुन् त काजी लेन्डुप दोर्जे? काजी लेन्डुप दोर्जे सिक्किमेली जनताका कान्छा काजीको नामबाट चिनिन्थे। यिनको जन्म खाङसार्पा परिवारमा सन् 1904मा पूर्वी सिक्किमको पाक्योमा भएको थियो। उनी 6 वर्षको उमेरमा नै रुम्तेक स्थित बौद्ध गुम्बामा पढ्दै आए। तत्कालीन राजा घुम्न गएको बेलामा बालक लेन्डुप दोर्जेलाई देखेर धेरै प्रभावित भए र उनलाई गान्तोक दरबारमा नै ल्याएर पढाए। राजाको सानिध्यमै रहेर उनले पालन पोषण शिक्षा आर्जन गरे। राजाले लेन्डुपलाई काजीको उपाधि पनि दिए। राजाको कृपाकै कारण काजी लेन्डुपले आफ्नो व्यक्तित्व निर्माण गर्दै गए। यी चलाख र अनुशासित पनि थिए। यी 18 वर्षको कलिलो उमेरमा नै रुम्तेकबाट बौद्ध विहारका लामा र त्यहाँका प्रमुख पनि बन्न पुगे। रुम्तेक बौद्ध विहारको प्रमुख बनेको केही समयपछिदेखि यिनले समाज सुधारका कार्यक्रममा पनि आफ्नो योगदान पुर्याउँदै आए। यसबाट यिनले समाजसेवीको छवि पनि बनाउँदै गएका थिए। जनमानसमा क्रमशः लोकप्रिय पनि बन्दै गए। सामाजिक सेवामा सरिक हुन थालेपछि र जनमानसमा लोकप्रिय हासिल हुँदै गएपछि काजी लेन्डुप दोर्जेलाई राजनीतिमा पनि आफ्नो पहुँच पुर्याउन रुचि बढ्न थाल्यो। त्यसपछि उनले राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। सन् 1945मा सिक्किम प्रजामण्डल नामको राजनीतिक पार्टी स्थापना गरी त्यसको संस्थापक अध्यक्ष बने। यसैगरी बौद्ध विहारको धर्मगुरु र गुम्बाका प्रमुख भएका सार्वजनिक जीवन आरम्भ गरिरहेका काजी लेन्डुप सन् 1945देखि राजनीतिक जीवनमा प्रवेश गरे र आफ्नो जीवन यात्रालाई फरक ढङ्गले अगाडि बढाउँदै गए। सिक्किम सन् 1942देखि एक स्वतन्त्र राजतन्त्रात्मक मुलुक थियो। यहाँ नामग्याल वंशको राजाले राज्य सञ्चालन गर्दै आएका थिए। उनीहरू सिक्किमेली जनताका बीचमा लोकप्रिय हुन नसक्दा भित्रभित्रै विद्रोही स्वरहरू सङ्गठित हुँदै थिए। भारत पनि बलेको आगोमा भित्रभित्रै घिउ थप्दै थियो। यसै क्रममा विभिन्न राजनीतिक पार्टीहरू बन्ने, विलय हुने र गाभिएर पुनः सङ्गठित हुने क्रम चल्दै थियो। यही मेसोमा सन् 1947 डिसेम्बर 7मा टासी छिरिङको सभापतित्वमा सिक्किम स्टेट काङ्ग्रेस पार्टीको स्थापना भयो। यस पार्टीका विभिन्न उद्देश्यहरूमध्ये सिक्किमलाई भारतमा विलय गराउनु पनि एक थियो भन्ने गरिन्छ। सिक्किम स्टेट काङ्ग्रेस पार्टीको प्रभावलाई कम गर्न दरबारको पहलमा सन् 1948मा सिक्किम नेसनल पार्टीको स्थापना भयो। यस पार्टीको मुख्य लक्ष्य भनेको सिक्किमलाई एक स्वतन्त्र राष्ट्र बनाइराख्न पहल गर्नु थियो।
सन् 1953मा सिक्किम स्टेट काङ्ग्रेस पार्टीका सभापतिको अचानक मृत्यु भएपछि पार्टीको नेतृत्वमा काजी लेन्डुप दोर्जे पुगे। आफू नेतृत्वमा पुगेपछि दोर्जेले जनताको मन जित्न मुलुकभरि अनेक सामाजिक कार्यहरू गर्दै थिए। तर उनको फरक शैलीका कारण उनको विरोध आरम्भ भयो। प्रारम्भ रूपमा सन् 1958मा नेतृत्व छोड्न बाध्य भए। उनले सिक्किम स्टेट पार्टीको नेतृत्व मात्रै छोडेनन्, त्यो पार्टी नै परित्याग गरिदिए।